यो देशमा राजा महाराजाको कमी कमजोरी निकालेर गोली ठोकेर मारे त कसले मारे थाहा त छैन होइन।
अहिलेसम्म।
मैले मेयर हर्क साम्पाङसँग होल टाइममा काम गरिँदाखेरि मेयर हर्क साम्पाङलाई हेल्प गरेको होइन नि त। जब मेयर हर्क साम्पाङ रुँदाखेरि ऊ आफू रोएको होइन नि त, यो परिवेश हेरेर होइन, कसैको दुःख पीडा हेरेर।
प्रकृतिलाई हेरेर होइन।
तर त्यो आँखा मात्र मेरो हो, आँसु कसैको हो भन्नुभयो क्या। त्यसो भन्नुभएको पुरा पछाडि कति सौ मान्छे थियो, अगाडि बेन्चमा बसेको मान्छेहरू धुरु धुरु रोएको हो।
मेरो स्टुडियो करोडको स्टुडियो हो यो। करोडमा पनि कहाँ किन्न पाइन्छ र होला त दाइ यो?
धेरै टाइम लाग्यो होला है बनाउनु, लाग्यो, थुप्रै लाग्यो होला।
छुट्टै खालको स्टुडियो छ। किनभने हामी चाहिँ यस्तै ठाउँमा काम गर्ने मान्छे भएर पनि होला स्टुडियो अलिकति छुट्टै खालको बनाउन मन लाग्छ होइन।
हजुर हजुर
के छ दाइ, यो बगरहरू देख्दाखेरि होइन, यो आजको मेरो स्टुडियो भनौँ न, करोडको स्टुडियो देख्दाखेरि कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर। यो बगर नभनौँ, आजदेखि यो कमन सरको स्टुडियो भन्नुपर्छ। यसले जब बगरहरू भेटिन्छ होइन, कमन सरको स्टुडियो भनेर हामी बुझ्छौँ, त्यो बुझ्छौँ आजदेखि चाहिँ।
किनभने पछिल्लो समयमा धरानमा चाहिँ अब यस्तै तरिकाले काम हुन्छ नि त यहाँ त होइन।
हजुर हो,
अहिले हामी यो ढुङ्गाहरू छ नि, अहिले यो ढुङ्गाहरू, यो त अहिले त यो ढुङ्गा होइन नि,
ढुङ्गा होइन यो त अहिले ऊ भयो नि त, मेरो देशको ढुङ्गा हो यो त, ऊ भयो क्या, यो त एउटा निर्माण सामग्री भन्नु पऱ्यो क्या, योबाट सबै चिज बन्दो रहेछ।
मेरो देश हो। यो ढुङ्गाहरू बोल्दैन बोल्दैन भन्थ्यो। 4 नम्बर वडा अध्यक्षले जुन ढुङ्गे कला पार्क बनाउन थाल्यो नि, अब त्यहाँ ढुङ्गा बोल्न थालेको छ भन्दैछ नि।
हजुर ढुङ्गाबाट नै सब चिज बन्दो रहेछ होइन। ढुङ्गाले संसारमा जो पनि निर्माणदेखि लिएर होइन, नसोचेको कुराहरू पनि होइन, नबोल्ने मान्छेहरूको ऊ पनि बोल्दो रहेछ क्या, त्यस्तो छ, त्यति महत्त्व रहेछ।
ढुङ्गा त्यति महत्त्व छ भनौँ न होइन।
पहिला ढुङ्गा मान्छे हेला गर्थ्यो ढुङ्गा बोक्नेलाई होइन, तर त्यो होइन रहेछ।
हो हो हो।
धुलो सरी लेबर गर्नेलाई ए यो त लेबर, ढुङ्गा बोक्ने माटो बोक्ने भन्थ्यो होइन, तर त्यो होइन रहेछ। जसले धुलो मैलो भएर काम गर्छ नि त्यो मान्छेलाई हाइली रेस्पेक्ट गर्नुपर्ने रहेछ भन्ने कुरा त्यस्तो देखियो।
त्यसो देखियो नि त अहिले त होइन। किनभने हाम्रो देशमा त जे के छ त, यो हाम्रो देशलाई भनौँ न ऊ अगाडि बढाउनलाई त अरू सामान त छैन, यही ढुङ्गा हो नि त हाम्रो।
हो, यही ढुङ्गाबाट सबै बन्दो रहेछ नि त।
ओहो।
अब बाटोघाटोदेखि लिएर घर बिल्डिङ ठुल्ठुलो हाम्रो निर्माणहरू होइन, पुलहरूदेखि लिएर यही ढुङ्गाबाटै हुँदो रहेछ क्या, हामीले नचिनेको रहेछ।
पछि पो आयो भनौँ न विभिन्न अब टेक्नोलोजीले गर्दाखेरि घर बनाउने सिस्टमहरू पछि त आएको नि, नत्र भने हाम्रो त ढुङ्गे यो घर त ढुङ्गा र माटोबाटै त बनाएको हो नि त हामीले।
हजुर हजुर हो। मान्छे अब ढुङ्गे युगतिर फर्किनु पर्ने रहेछ समय सापेक्ष होइन। ढुङ्गालाई हामीले पहिला उ गर्थ्यौँ क्या, ए यो ढुङ्गा नाथे भन्थ्यौँ कि होइन, तर यो ढुङ्गाको महत्त्व यति रहेछ भन्ने कुरा हामी जब धरानबाट श्रम संस्कृतिको हामीले उद्गम गऱ्यौँ नि, त्यहाँदेखि संसारले पनि संसारलाई म्यासेज गयो कि देश निर्माणमा ढुङ्गाको ठुलो महत्त्व हुँदो रहेछ।
हो हो हो। महत्त्व छ।
किनभने मेयर साहब युके गएर आउनुभयो नि, 400-500 वर्ष पुरानो ढुङ्गाले बनेको कलाहरू हेरेर आउनुभएछ होइन।
हो हो।
त्यहाँ भन्नुभयो नि त 400-500 वर्ष पहिला त्यो ढुङ्गा राखिदिएर नै गएर चाहिँ त्यो देशले चाहिँ पैसा कमाउँदछ क्या, त्यो ढुङ्गा हेर्न आउँछ नि त, त्यही ढुङ्गा।
त्यही ढुङ्गा हेर्नलाई
अब त त्यो ढुङ्गा महावीर पुल हाम्रो होइन, कुलमान घिसिङदेखि लिएर के भन्छ सन्दुक के रोहित हो, सन्दुक रोहितको अब त्यो ढुङ्गामा कुदिएको छ।
हो यहाँ छ बनाएको होइन। सन्दुक रोहित।
अबको 100 वर्षपछि पुरातत्व भन्छ नि त, त्यो हेर्नलाई संसारबाट आउँछन्।
हो।
त्यो एउटा हाम्रो नगरको एउटा पर्यटनको एउटा स्थल बन्छ नि त, त्यसले आर्थिक सहयोग त गर्ने रहेछ होइन। तर त्यो हेर्दा त वास्तवमा सोचेको भने भावुक भएर आँसु झर्छ कि।
यो हो।
अस्ति वडा अध्यक्ष पनि किन रुयो भनेर मैले त तपाईँहरूको मिडिया मार्फत हेरेको, अनि अस्ति हो रुएको थियो।
एकचोटि तल उयो गर्दाखेरि रोएको थियो नि त होइन।
रोजन सरले त्यो ब्रिफ गर्नुभएको थियो क्या, यस्तो यस्तो भनेर ब्रिफ गर्नुभएको थियो, अध्यक्ष त रुनुभयो। अनि म अस्ति योभन्दा सेकेन्ड टाइम आएको, अनि अस्ति फर्स्ट टाइम आउँदा मलाई पनि एकदमै ऊ भयो क्या, कस्तो कस्तो भयो क्या। सन्दुकलाई आँखाको इलाज गर्दै गरेको होइन, ट्रिटमेन्ट गर्दै गरेको हो, त्यस्तो रहेछ।
हो हो। जस हामीले चिने
सायद त्यही भएर तपाईँ पनि अब अर्ग्यानिक नेचुरल हुन्छ, त्यही कारण तपाईँले स्टुडियो पनि यसरी खोला भर्खरै बनाउनु भयो कि जस्तो लाग्छ।
मेरो त के छ भने नि यस्तो हो क्या, अब हामी जन्मेको यस्तै ठाउँमा हो नि। को चाहिँ जन्मेको छ र त्यो के भन्छ ठुल्ठुलो टाउनतिर त कोही छैन नि, पछि त्यो टाउन बनाएको हो क्या होइन, कृत्रिम बनाएको हो नि।
हो हो छैन, पछि बनाएको त्यो त कृत्रिम बनाएको नि हामीले, त्यो भएर
तर हाम्रो जन्मस्थल त जन्मेको ठाउँ मातृभूमि त यो हो नि त नेचुरली त होइन।
हो। हामी धुलो माटोमै जन्मिन्छौँ होइन, पछि धुलो माटो भएरै बितेर जानुपर्ने रहेछ है।
प्रकृति जाने हो नि त।
त्यो भएर हामी प्रकृतिलाई हामीले मान्छेले यस्तो अरे एउटा प्रकृतिलाई विनाश गर्ने हामी मान्छे मात्रै हो, जति जीव जनावर प्रकृतिको ब्यालेन्स बनाउँछ भन्छ क्या सर, त्यो भन्छ होइन।
हो ब्यालेन्स बनाउँछ क्या। हो, हामी मान्छे नै हो क्या, अलिकति फटा छ क्या होइन।
फटाहा रहेछौँ,
जस्तै अब यत्रो जङ्गलहरू छ, काट्नु पऱ्यो, त्यो मान्छेले काट्ने हो नि।
काट्ने मान्छे हो।
वन जङ्गल भनौँ अरूहरूले त केही गर्ने होइन नि त। चराचुरुङ्गीको लागि त त्यो त उनीहरूको त होला, उनीहरूको त सहर हो नि त त्यो त।
हो त नि, उनीहरूको आफ्नै संसार, उनीहरूकै स्वर्ग होला होइन।
हो। अनि
हामी गाडी घोडाको धुवाँ धुलो कारखाना बनाएर होइन प्रकृतिलाई डिसब्यालेन्स गरेका छौँ। त्यो भएर चाहिँ हामी नेचुरल हुनुपर्ने रहेछ भन्ने कुरा आज तपाईँको स्टुडियोले पनि जनायो, प्लस हाम्रो श्रम संस्कृतिले पनि होइन। अब हिजो दिनमा के भन्नुहुन्छ म अब हामी नै मेयर साहबले जब श्रमदान नचलाउँदाखेरि ए धुलो मैलो राख्नु टकाटक ड्रेस लगाउँथ्यो नि।
हो त, अलिअलि भयो भने टकटकाउने मान्छे हो नि त हामी।
अहिले त धुलो मैलो भएर धुस्रे फुस्रे हिँड्दा पनि लाज लाग्दैन हौ बजारतिर। कस्तो क्या यो मान्छेको मेन्टालिटी चेन्ज भयो।
अब अहिले मेरो यी चप्पलमै छु म यहाँ, हेर्नु नि, तपाईँको यो कहिलेको जुत्ता हो यो होइन?
चप्पलमा हेर्नुहोस् न, यो जुत्ता पनि धेरै पुरानो। यो चाहिँ
तर यस्तो हो वास्तवमा भन्नुपर्दाखेरि नि, जस्तै अब डाक्टर महावीर पुन हेरौँ होइन, एकदम सादा जीवन उच्च विचार छ।
हो रहेछ, हो
हर्क साम्पाङ हेरौँ होइन, नत्र भने त हामी पहिले के सोच्थ्यौँ भने नि दाइ, नेताहरू भइसकेपछि त है आहा होइन कस्तो सुकिलो मुकिलो, यस्तो काम त गर्दै गर्दैन होला, कसै कसैले गरिहाल्यो भने अरे भन्ने त्यो फिल हुन्थ्यो क्या।
हो कहाँनिर हो। चस्मा लाएर चाहिँ अलिक चटक्क लगायो भने डराउँथ्यौँ हामी केटाकेटी।
डराउने मान्छे हो नि।
गाउँमा एउटा पुलिस आयो भने गाउँ थर्कमान हुन्थ्यो होइन। त्यो सायद यो त व्यक्तित्व ऊ नभएर पनि होला होइन, हामीसँग अलिकति ज्ञान नभएर पनि होला।
हो, ज्ञान नभएर पनि होला।
पुलिस भन्दा अब हाम्रै मान्छे त हो होइन, हाम्रै सुरक्षा हो। अनि नेताहरू ठुलो चस्मा लगाएर अलि यो महावीर पुनहरू हाम्रो मेयर हर्क साम्पाङ आएपछि साधकी जीवन कसले महात्मा गान्धीले भनेको रहेछ नि त, सादा जीवन उच्च विचार भन्ने।
हो, उच्च विचार।
बितेको दिनमा आजभन्दा बितेको दिनमा चाहिँ त्यो भनाइ र पुस्तक मात्रै सीमित भएको रहेछ। तर आज महावीर पुन हाम्रो मेयर हर्क साम्पाङ आएदेखि त्यसलाई चाहिँ प्रमाणित र प्रुभ गरेर देखायो क्या होइन। अब सादा जीवनले पनि मान्छे जति पनि ठुलो व्यक्ति ओहदा भए पनि सादा जीवन हिँड्दा पनि होइन, कामसँग ठुलो कुरा हुँदछ भने त्यो रहेछ।
कामसँग जस्तै अब हेर्नु न होइन, फेरि हाम्रो देशमा चाहिँ कस्तो पनि हुँदो रहेछ भने नि त, जब काम गर्ने मान्छेहरू छ नि, किन हो किन क्या खुट्टा तानिदिइहाल्ने क्या, फेरि बिजोगको कुरो चाहिँ यहाँ पनि छ क्या फेरि।
हजुर। अब हुनु त अब त्यस्तो सधैँ नरहला, सधैँ हुँदैन, नरहला होइन।
नरहला होइन।
किनभने अब तपाईँ हामी भनेको त काम गर्छौँ, गराउँछ र गर्ने प्रेरणा दिन्छौँ होइन।
हो,
तिनवटा कुराले हामी अहिले तिनवटा सिद्धान्त लिएर हिँड्छौँ होइन, प्रकृति, संस्कृति, प्रविधिको साथसाथमा काम खुद गर्ने, काम गराउने, गर्ने प्रेरणा दिने भनेर हामी चाहिँ अब धरङकै कुरा आउनु पऱ्यो नि त, श्रम संस्कृतिको सहर हो नि त होइन।
प्रविधि। हो हो हो,
त्यो भएर हामी काम तपाईँ हामी सबै गर्छौँ, मेयर साहबदेखि लिएर अस्ति जङ्गलमा तपाईँ हाम्रो चलेको थियो नि, तपाईँ हामी हाम्रो श्रमले चाहिँ के गरेछ भने ठुलो सानो होइन सबैलाई एकै ठाउँमा आएर काम गर्ने होइन, अनेकतामा एकातामा काम गर्नु पर्दो रहेछ भन्ने हामीले चाहिँ उ गरेको छ।
हो त, हो त। एउटा ब्यालेन्स होइन। जस्तै हुन त अब अहिलेको यो श्रममा मेयर साहबसँग तपाईँ एकदम हिँडिराख्नुहुन्छ होइन, कस्तो लाग्छ त्यो तपाईँलाई चाहिँ साँच्चै भन्नुपर्दा मेयर साहबलाई चाहिँ के अनेस्टली यहाँले होइन आफ्नो हुन्छ नि त त्यो।
हजुर हजुर। मेयर साहबलाई म एउटै कुरा भन्छु, युग पुरुष हो होइन। अनि आजको युगले मागेको यो माटोले होइन सधैँ कहिले कहिले युग पुरुषको जन्म हुन्छ।
हो,
जस्तै अब्राहम लिङ्कन, नेपोलियन बोनापार्टहरू छन् होइन, थुप्रै महापुरुष छन्। त्यस्तै नेपाल आमाले पनि एउटा युग पुरुषको जन्म दिएको हो होइन। समयले कोल्टे फेरेर उहाँको सिद्धान्त र प्रिन्सिपललाई चाहिँ हामीले पदचाप गर्नुपर्छ। किन भन्दैछु भने अब म एउटा हिजोको दिनमा धेरै वर्ष एउटा मिलिट्री लिडर गरेको, सैनिक युद्धकलाको पोख्त भएर म सैनिक नेतृत्व गरेको व्यक्ति होइन, सत्यताको लागि लडाइँ लडेको व्यक्ति।
हो हो,
किनभने म अब झुट बोल्दिनँ, किनभने कुनै ठाउँमा, कुनै एरियामा, कुनै घरभित्र एउटा मिलिटेन्ट छ, देशद्रोही छ, राष्ट्रको विरुद्धमा लड्ने मान्छे छ, गन लिएर टाइम बम लिएर बसेको छ भने म त्योभित्र छिर्नुपर्छ भन्ने व्यक्ति र छिर्ने मान्छे र मभन्दा मेरो सोल्जरहरूलाई छिराउने व्यक्तित्व हो नि त।
अनि
किनभने आफ्नो बारेमा पनि भन्नु पऱ्यो नि त होइन, गफ मात्रै गरेर हुँदैन नि त, मुख मात्रै होइन नि त।
हो हो, म मजाले मजाले हो त, हो त, ब्याकग्राउन्ड के हो भन्ने त यो ठाउँमा आएर यो सिस्टमलाई बुझ्नु भनेको के हो, आफूले भोगेर आएको भन्ने कुरो त प्रश्न हुनु पर्यो नि।
किन म त हिँड्दै एक्ज्याक्ट हो, सत्यताको लागि लडाइँ लडिसकेको मान्छे को कस्तो भन्ने कुरा अब 4 दशक भयो उमेर होइन, त्यतिखेर त्यही भने मैले युग पुरुष हुनुहुन्छ होइन। बाँकी साथीहरूले विरोधहरू गर्छन्, उहाँको कर्तव्य हो होइन, विरोध गर्छन्। तर कुनै दिन आउने अब म भन्छु जोडिदिउँ पुरा।
मजाले मजाले मजाले।
अबको जो उमेर भएको हाम्रो साथीहरू हिजोको दिनमा पार्टीमा लागेर अहिले काम गरिराख्नु भएको छ, उहाँहरूको राम्रो सम्मान स्यालुट छ। हिजो दिनमा किन हाम्रो मेयर हर्क साम्पाङ, बालेन शाह जस्तो, हाम्रो हिजो महावीर पुन जस्तो व्यक्तित्वहरूको उदय भएको थिएन नि त।
हो हो
अब उहाँहरू हाम्रो प्रिन्सिपलमा मेयर हर्क साम्पाङको सिद्धान्तमा आउन टाइम लाग्ला, नआउला, आउनै पर्छ भन्ने छैन, किनभने त्यसबाट उहाँको के जीवन चलेको छ कि बा होइन, कति के जबमा इम्प्लोय होला होइन, त्यसलाई नराम्रो लिनु हुँदैन है।
अँ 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 हो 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 अँ अँ
तर आउने स्कुलिङ हाम्रो के छ भने राम्रो मेरो सालले भन्छ एउटा एक किलो आलु किन्नलाई बोरा पुरा छाने, एक बोरा छानिन्छ।
सबै छान्छु नि त हामी होइन।
आउने अब 12-13 वर्षको नानीहरू छ नि, सानो नानीहरू 6-7 वर्ष तिमी छ, अब तिनीहरू चाहिँ जब उनीहरूको जनादेश प्रयोग गर्ने अधिकार आउँछ नि, जस्तै भोट लाउने उनीहरूको अधिकार बन्छ नि, त्यतिखेर सायद मेरो हर्क साम्पाङको सिद्धान्तलाई फलो गर्छ। मेरो हर्क साम्पाङको सिद्धान्त फलो गरेपछि यो देशको के मुहार पनि फेरिन्छ भन्ने मेरो चाहिँ ठुलो सपना छ।
एउटा
सपना नै मेरो विचार के त्यो पक्का हुन्छ पनि।
किनभने अब त यो देशले परिवर्तन खोजिरहेछ नि त।
परिवर्तन खोजेको छ।
कति हामीले कति धेरै भनौँ न हामीले हेरिसकेको छ नि त, उसले पो गर्ला कि, उसले पो गर्ला कि, उसले पो गर्ला कि होइन।
हो हो हजुर हो नि।
यतिका वर्ष भइसक्यो, झन् झन् तल झन् झन् तल जानु भनेको। जस्तै अब कुलमान घिसिङले हामी 18-18 घन्टा लोडसेडिङमा बसेको होइन र दाइ, हिजो अस्ति जस्तो लाग्दैन?
हिजो कस्तै लाग्छ नि, ऊ गर्मी धरान गर्मी भएर लुगा खोलेर यस्तो आफ्नो लुगाले हम्काउँदै हिँडेको नाङ्गै छतमा गएर होइन।
हो, हम्काउँदै हिँड्ने मान्छे हामी नै हो। जब उहाँ आइसकेपछिको उज्यालो त हामीले बिर्सिनु हुँदैन नि।
हो रहेछ। मान्छेको विश्वास, मान्छेको के चाहिँ रहेछ मेन वेपन के, मेन वेपन मान्छेलाई आणविक एटम बम होइन रहेछ है, मान्छेको मेन चाहिँ अब पारदर्शी र विश्वास रहेछ हौ।
हो हो हो।
त्योदेखि नै सब चिजको निवारण हुँदो रहेछ।
जस्तै अब हेर्नु न, एउटा बाजेले के भन्नुहुन्थ्यो भने कुलमान घिसिङलाई जुन अब अहिले त एउटा राजनीतिकतिर जाँदाखेरि त उस होइन, त्यहाँ जानु पर्यो भने राजनीतिक होइन हाम्रो, र हामीलाई गर्नु पनि आउँदैन होइन, विश्लेषण गर्न पाइयो नि।
अहिले राजनीति बोल्दैछु है, नेता बनिन्छ क्या तपाईँहरू पनि। आउँदैन, तर विश्लेषण गर्नु पाइयो, विश्लेषण हामी अधिकार छ।
अहिले त कुलमान घिसिङलाई त एकदम निकाल्ने भनौँ न चलखेल के भनिरहेछ नि त होइन, यस्तो गरिरहेछ नि।
गरिरहेछन् धेरै।
एउटा बाजेले के भन्थ्यो भने उनीहरू हुँदाखेरि हामीले 18-18 घन्टा लोडसेडिङ भोग्ने हामी हो, हाम्रो छोराछोरीहरू अन्धकारमा बसिरहेको थियो, पढ्नु पाउँदैन थियो।
हजुर
तर कुलमान घिसिङ आइसकेपछि त उसले त लोड सेडिङ मात्रै अन्त्य गरेको होइन क्या, केटाकेटीको भविष्य उज्यालो गरेको छ क्या उसले, होइन।
हो हो नि। उज्यालो नेपाल भनेको उज्यालो नेपाल भनेको उसलाई चिनिन्छ नि त।
उसले उज्यालो सँगसँगै केटाकेटीलाई कतिको त पढ्ने थिएन होला, बत्ती आइसकेपछि त पढ्नलाई पनि त अवसर मिल्यो नि त।
हो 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 नि।
यस्तो गरेको छ, यस्तो मान्छेलाई तपाईँहरू निकाल्ने भन्ने खालको कुरोहरू सुन्दाखेरि चाहिँ है अलिकति
यदि जनता साथमा यो खबरदार नभएको भए अस्ति निकाल्थ्यो, सुई पार्थ्यो, किनभने अहिले त सबैलाई उसलाई साथ समर्थन गरिरहेको छ नि त होइन।
हो हो
र मलाई लाग्छ कुलमान घिसिङ जस्तो हाम्रो डाक्टर महावीर हर्क साम्पाङ भन्ने एउटा बौद्धिक क्षमता मात्र नभए सायद दैविक शक्ति पनि काहीँ न काहीँ हुन्छ। मैले भने नि यो माटोले बेला बेलामा यस्तै पुरुष, युग पुरुष जन्म दिन्छ नि जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि पक्कै पनि। अँ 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 अब खोजिरहेको छु क्या दाइ, खोजेको यही हो क्या होइन।
हो
किनभने अब हामीले सबै चिज चाखिसक्यौँ क्या, सबै चिज चाखिसकेको हो नि त।
हो हो नि
तर यो चिज एउटा यस्तो चिज आयो, सुरुमा त हामीले त टेस्ट मात्रै गरेको हो नि त, तर टेस्ट गर्दा मिठो भयो क्या।
है। हजुर हो नि, हो
भनाइको मतलब जनताले रुझिरहेछ नि त उहाँहरूलाई, उनीहरूको मान्छेलाई मन नपरोस् परोस् त्योसँगको सरोकार होइन, तर उहाँहरूको कामलाई त हेर्नु पऱ्यो नि हामीले।
हो हो हो। काम हेर्ने हो नि त, उसको अनुहार कस्तो छ होइन, कुन पार्टीको छ भन्ने कुरो सोच्नु भएन।
हो, त्यो सोच्नु भएन नि त।
कुनै पार्टी नभए सङ्घ संस्थाले पनि अब बिस्तारै बिस्तारै उहाँको सिद्धान्तलाई फलो गर्न थालिसके होइन। यति पनि मान्छे भेटेको छ कि यात्रा गर्दै जाँदाखेरि भित्र चाहिँ ठिक छ, मेयरहरूको साम्पाङ बालेनहरू ठिक छ भन्छ, भित्र चाहिँ होइन, बाहिर चाहिँ बोल्नुको लागि त्यो एउटा हुन्छ नि त, हात्तीको दुईवटा दाँत हुन्छ अरे नि त सर, त्यो चपाउने दाँतमा चाहिँ राम्रै छ उहाँहरूको होइन, देखाउने दाँतमा चाहिँ बोल्नै पऱ्यो नि त, उहाँको कर्तव्य पुरा गर्दै गरेको छन् होइन, तर त्यसलाई हामी अर्थ लिनु हुँदैन, त्यस्तो छ।
दाँत हुन्छ हुन्छ नि त। लिनु हुँदैन, लिनु हुँदैन, किनभने एक सिक्काको दुईवटा पाटो अवश्यै हुन्छ होइन।
हो नि, हो नि।
इलेक्ट्रिकमा पनि अब नेगेटिभ पोजिटिभ हुन्छै हुन्छ, पोजिटिभै मात्रै हो भने बत्ती बल्दैन, तर नेगेटिभ पक्षलाई हामीले कति लिने भन्ने कुरो चाहिँ त्यहाँ।
त्यो बिना त बत्ती बल्छ। त्यो भएर पनि हो नि। फेरि यस्तो छ नि कमल सर, हामी त अब जब यो अभियानहरू धरानमा 2-3 वर्ष चलाएको, हामी विरोध गर्ने साथीहरू होइन, त्यसलाई त हामी मल्टिभिटामिनको रूपमा लिन्छ क्या, त्यसलाई नराम्रो लिँदैन। अब त्यसलाई चाहिँ मल्टिभिटामिनको रूपमा लिनुपर्छ, किनभने उहाँहरूको विचार उहाँहरू कसैले संस्थाले खटाएको होला होइन, त्यो उनीहरूको कर्तव्य त पुरा गर्नु पऱ्यो नि त।
त्यो पनि हो, बाध्यता पनि हुनसक्छ नि त।
त्यस्तो हो नि त, उसको बाध्यता होला नि त। त्यो भएर उहाँहरूलाई नराम्रो भन्न मिलेन। उहाँको आउने नेक्स्ट पिँढीले चाहिँ सायद हाम्रो सिद्धान्तहरूलाई पदचाप गर्छ होला भन्ने आशा लाग्छ मलाई।
हो, हुन त अहिले जुन अब गरिरहेको छ काम भनेको त यो तत्कालै देखिने रिजल्ट त होइन नि त, होइन?
हुन्न नि, लङ टर्म जान्छ नि त, हो नि।
लङ टर्म जाने हो नि त, तत्कालै देखिने आजको भोलि नै देखिने रिजल्ट त होइन नि त यो त।
अँ हो त नि।
तर मान्छेले के चाहिँ बुझ्नु पर्यो भने भविष्यमा चाहिँ गर्नुपर्छ है, हामीले त दुःख पायौँ पायौँ, कमसेकम आउने पिँढीहरूले त दुःख नपाओस् भन्ने त हो नि त एउटा,
अँ होइन, तपाईँ हुन त मिडियाकर्मी हुनुहुन्छ, तपाईँ अलिकति मभन्दा बौद्धिक हुनुहुन्छ, तर उमेरले चाहिँ उमेर तपाईँभन्दा म दाजु अलिक एज छु होइन।
होइन? हो,
म त सानो अब अलिकति बुद्धि आएदेखि नै मन्त्री प्रधानमन्त्री त्यही थियो, अहिलेसम्म त्यही छ हौ। म यत्रो वर्ष पुगिसकेँ,
होइन, मैले पनि त्यही कल्पना गर्दैछु क्या, तपाईँ हुँदा त त्यही छ भने म त झन् हिजो अस्तिको हो, अनि होइन, म त झन् हिजो अस्तिको मान्छे हो।
त्यही छ नि, त्यही प्रधानमन्त्री त्यही त नि, त्यही छ हौ, त्यही छ हौ, खै किन पनि। अनि त्यही मान्छे छ, त्यही उहाँहरूले चाहिँ फेरि त्यही अब शिक्षा पनि सिस्टम त्यही राखिरहेको छ अहिलेसम्म।
अँ
त्यो पुरानो मान्छेहरूको त्यही छन् अहिलेसम्म, पालै पालो सांसददेखि लिएर मन्त्रीदेखि लिएर प्रधानमन्त्री जो पनि छ पालै पालो उनीहरू नै हुन्छ। हामी सानोदेखि नै त्यही हेरेका छौँ उहाँहरूलाई होइन, आजीवन जस्तो आजीवन नै हामी भनेको छ।
हो हो हो,
त्यो भएर सिस्टमहरू नीति नियम पनि सायद चेन्ज गर्न नसकेको होला होइन। त्यही कारणले खै तपाईँ कहिलेको एसएलसी? म त 56को एसएलसी हो कि 55 56को।
55 56, अनि हामी भनेको 60 62 63 सालतिर।
अनि कहिलेको नयाँ पढ्नु भएको होला तपाईँले, एससी कि एसएलसी हो तपाईँ?
अँ होइन, एसएलसी नै हो।
अनि
हामी मबाट चाहिँ उता चाहिँ फेरि आयो होइन, होइन एसइसी होइन, एसएलसी नै हो कि।
फेरि एससी सुरु भयो।
म हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ 8 9 10कै दिन्थ्यो, त्यहाँदेखि उता चाहिँ 10कै मात्रै दिन थालेको हो क्या।
ए ए अँ चेन्ज भयो पार्टी।
त्यो एकचोटि मैले भेटेँ, त्यहाँदेखि चाहिँ म पास भइसकेपछि चाहिँ पछि चाहिँ फेरि 10को मात्रै दिने भन्ने खालको कुरा थियो क्या।
खोइ 20-25 वर्ष पहिला हामी SLC, school leaving certificate, SLC पढ्दासम्म हामी त त्यही खालि पढ्नु भने राजा महाराजा होइन, उनीहरूको छोरा छोरी नाति पनाति बुहारीको जन्ममिति घोक्दा घोक्दा हैरान के।
हो त,
अनि म यसो बुझेँ कि अन्त त्यस्तो राजा महाराजाको त्यो मन्त्री सन्त्रीको चाहिँ जन्ममिति घोक्दा घोक्दा चाहिँ कहाँ गएर नोकरी गर्ने भन्ने कुरा सवाल थियो अब आयो यार।
अब्बै हो त। के
अहिले छक्क पर्छु क्या, पाठ्यक्रमहरू पनि त्यही पुरानै सिस्टम भएको रहेछ के।
त्यो होइन, त्यो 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 हो। अँ
अहिले फेरि पाठ्यक्रम चेन्ज भयो, तर एक भारी किताब भइदियो हेर्नु है,
तपाईँले भन्नुभयो क्या, तपाईँले त्यो सामाजिक किताब थियो क्या त्यतिखेर होइन, इतिहास किताबमा खालि उनीहरूको जन्ममिति घोक्नु पर्यो।
एक साँच्ची भन् सामाजिक इतिहास किताबहरू थियो, कहाँ नि यार। अब हामी पहाडमा पढेको त्यो बाटोमा बुक निकाल्दै त्यो जन्ममिति घोक्दै बाटोमा हिँड्नु पर्ने नि।
हो हो हो,
इक्जाम आइसक्यो, राजाको नातिको नाम, त्यसको जन्ममिति के हो, त्यो पढ्दा पढ्दा एसएलसी पास गर्यो, अब कलेजतिर गयो।
के हो।
पछि यसो बुझ्दा त त्यस्तो अनि त्यो पढेको त अनि कहीँ काम नलाग्ने रहेछ नि त हौ,
अब अहिले कुरो गरौँ न होइन, अब तपाईँ हामीले यत्तिका पढेको पढिरहेको छु नि त होइन, अब लगभग लगभग 18 19 20 वर्ष त हाम्रो पढाइमा लाइफ जान्छ नि त।
कहीँ काम लागेन काटे। अँ अँ
नेपालमा छैन नोकरी, छैन, पाउँदैन, त्यो 8 क्लास फेल उनीहरूले पाउँछ अब होइन।
छैन, कहाँ छ नि, नेता सेता गऱ्यो यता त्यता अलिकति गऱ्यो, पहुँच चाहियो,
तर विद्वान मान्छेहरू त फेरि भ्रष्टाचार घुस दिन मान्दैन नि त, ऊ त आफ्नो क्यापेसिटीले जाने हो नि त होइन।
मान्दैन। हो
उसलाई त मलाई घुस दिएर म जागिर खान्छु भन्ने उनीहरूले त सोच्दैन नि त।
अँ अँ
त्यस्तो मान्छेहरू के हुँदो रहेछ भने विदेशी रहेछ।
हो,
विदेशैपछि उसको ज्ञान कहाँ युज भयो? विदेशमा युज भयो नि त।
विदेशमा भयो।
अनि हामी त यहाँ त पढेर पनि काम देखिनँ। यदि अब ल विदेश पनि त्यस्तो जान सकेन भने लास्टमा 3 महिना कोर्स पढ्यो कि कोरियन कोर्स पढ्यो कि जापानिज कोर्स पढ्यो, 3 महिनाले चाहिँ जिन्दगी थाम्नु पर्ने क्या।
जारकोस पढ्यो, बाफ्रे, अर्काको भाषा पढ्यो, उनीहरू त्यो देश कस्तो होला है, उनीहरूको भाषा पढेपछि उनीहरू मात्रै नोकरी दिने है, कस्तो खतरा छ।
पढेर
तर यस्तो थियो सर, एउटा मैले 2000 एउटा कुरा गर्नु पऱ्यो है, 2017मा चाइना र इन्डियाको एउटा ऊ भयो क्या, कन्फ्लिक्ट भयो उहाँ सिक्किम बोर्डरमा डोकलाम भन्ने ठाउँमा। त्यतिखेर एउटा नोबेल पुरस्कार जित्ने मान्छे के, नोबेल पुरस्कार विजेता इन्डियन मान्छे रहेछ, अहिले लन्डनमा रहेछ।
अँ
त्यो मान्छेले एउटा टाइम्स अफ इन्डियामा एउटा लेख निकाल्यो क्या,
अँ अँ
चाइना जापान कोरिया जति पनि छ त्यो देशहरू नेपाल इन्डिया सँगसँगै त आजभन्दा 50-60 वर्ष पहिला, किन 62को वारमा त भरो बन्धु लडाइँ लडेको नि त, ढुङ्गा मुढाले लडेको।
अँ अँ हो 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 हो
तर चाइना चाहिँ आज लाखौँ वर्ष अगाडि गयो अरे के, अहिले चाहिँ चाइना त कहाँ पुग्यो पुग्यो नि, संसारको भिटो पऱ्यो भइसक्यो होइन।
त्यतिखेर अहिले अहिले
हामी चाहिँ कहाँ, नेपाल चाहिँ कहाँ रह्यौँ भनेर भन्दाखेरि चाहिँ खालि क्या के कसले के को मासु खायो, गाईको खायो कि गोरुको खायो कि सुँगुरको खायो कि होइन, यो कुन चाहिँ धर्म मान्दैछ, क्रिस्चियनमा लाग्यो कि हिन्दूमा लाग्यो कि होइन, किराँत धर्ममा मान्यो कि भने त्यसमा सीमित रह्यौँ अरे।
गोरुको खायो, हो,
हुनु पनि त्यही रहेछ सर, हो।
सही कुरा, सही कुरा, सही कुरा, सही कुरा।
त्यो एउटा नोबेल पुरस्कार जित्ने मान्छेले त्यस्तो विश्लेषण गरेर चाहिँ एउटा लेख लेखेको छ क्या सर, 2017मा हो।
हो। अनि हामी त्यहीमा अड्क्यौँ क्या, हामी चाहिँ हामीले न विकास गर्न सक्यौँ न के भन्छ अब डेभलप गर्नलाई त्यही के इस्टिमेट गर्न बनाउन सक्यौँ।
त्यहीमा अड्क्यो नि हामी, त्यहीमा अड्क्यो। अनि त्यही त कुल मिलाएर आउँदैछ, नेतृत्व नै आउँदैछ हौ।
नेतृत्व हो।
नेतृत्व चाहिँ एकदमै आला हुनुपर्ने रहेछ होइन। अनि नेतृत्व बिना जहाँ डाइरेक्सन त्यहीँ त जाने हो होइन, त्यही पनि होला सायद।
हो, त्यो त जस्तो भनौँ न, जस्तो माथिदेखि पाठशाला सिकेको छ त्यही त।
आज छोडिदिउँ ल यिनी राजनीतिक मान्छे कुरा ल, यिनीहरूको बढाइ चढाइ मात्रै हुन्छ फेरि। अरूतिर जाउँ होला, अरूतिर जानुपर्छ होला है। कमान छ के के गर्नु अर्ग्यानिक स्टुडियोमा अब कता अरू जाउँ कि?
ठिकै छ। अर्ग्यानिक स्टुडियो अवस्थै छ दाइ होइन, अब कामहरू त भइ नै रहेछ।
आज यो के भन्छ, यो सेउती खोला, सेउती
यो सेउती, यो अनकान्टर स्टेजमै छौँ यति बेला हामी। अब हाम्रो दर्शकहरूलाई कस्तो लागिरहेछ, मलाई चाहिँ यस्तैमा बसेर कुराकानी होइन, रिमरिम पनि हुँदैछ, सम्भवतः भिडियो पनि अँध्यारो अँध्यारो हुँदै जाँदै होला, किनभने हामी अब अँध्यारो अँध्यारोमा पुगिसकेको छौँ।
अनकन्ट्रोल मिरमिरे रिमरिम भएको छ, रिमरिमे साँझमा छौँ हामी। हजुर
बरु क्यामेराको अलिकति त्यो लाइट बढाउनु, मोबाइलको पर्दैन होइन। अब यसरी प्रसाद सर, धेरै भयो श्रम हामीले गरिरहेको, हाम्रो धरानकै पेरिफेरीमा कुरा गर्दाखेरि होइन,
हजुर हो नि, हो हो, लाखौँ करोडौँ छ धरानलाई जोडेको श्रमबाट।
धरानलाई अब धेरै ठाउँबाट पनि साथ सपोर्टले पनि एउटा आज यो ठाउँमा पुगेको छ। पहिले धरान भन्ने बित्तिकै अलिक अर्कै नजरले हेर्ने धरान, अहिले धरान भन्ने बित्तिकै
चिन्दैछ नि, संसारले चिन्यो
श्रमले चिन्ने एउटा सहर भइसकेको छ, श्रमको सहर भइसकेको छ होइन।
श्रमको सहर हो नि।
अहिले तपाईँ हामी काठमाडौँ जाँदाखेरि पनि कहाँबाट आएको भन्ने बित्तिकै काठमाडौँ, ए सरी धरानबाट आएको भन्ने बित्तिकै ओहो धरान नै हर्क साम्पाङ
कहीँबाट भन्ने, कहीँ इन्डियातिर त भन्छ, जताततै भन्छ, सिक्किमका त वर्ल्डमै भन्छ धरान, मेरो हर्क साम्पाङ भनिहाल्छ।
होइन, त्यो एउटा क्रेज
हर्क साम्पाङ त मान्छे होइन नि त। अस्ति त्यहाँ माथि पनि श्रम संस्कृति घुम्न आउनुभएको थियो, इटरीको एकजना के तिमसिना के दाजुले भन्नुभयो, हर्क साम्पाङ एलम्बर राजा र एउटा शिवशक्तिको रूप हो भन्यो।
त्यसरी विश्लेषण गरिसकेको छ मान्छेले होइन।
विश्लेषण बुढो मान्छेले 70-75 वर्ष बुढाले त्यसरी भन्नुभयो क्या। अब मान्छेले त्यसो त्यो सुन्यो भने अरू मान्छे जल्ला, जेलस होला होइन, जेलस हुनु हुँदैन होइन।
हो।
एउटा बुढा बुढा पाकेले केही न केही बोलेको हुन्छ होइन।
होइन, नभएको हो भने नि यत्रो श्रममा बिचरा लट्ठी टेक्दै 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 मान्छेहरू, सानो सानो बच्चाहरू पनि सकि नसकी त्यो किन पछि आयो त होइन?
हो त नि, हो कुरा म जोडिदिउँ सर। हामी माङ्सेबुङ गएको थियौँ कि, जब मेयर साहबको के कुरा राख्नुलाई चाहिँ चिफ गेस्ट हुनुहुन्थ्यो, कुरा राख्नु उठ्नुभयो, तपाईँ पनि गएको थियौँ होला नि।
हो त माङ्सीबुङमा
उहाँले भन्नुभयो, म कहिले कहिले गीत गाउँछु, हाँस्छु, तर कहिले कहिले म भावुक भएर मेरो आँखाबाट आँसु झर्छन् भने क्या, आँसु झर्छ, तर त्यो आँखा मात्र मेरो हो, आँसु कसैको हो भन्नुभयो क्या। त्यसो भन्नुभएको पुरा पछाडि कति सौ मान्छे थियो, अगाडि बेन्चमा बसेको मान्छेहरू धुरु धुरु रोएको हो होइन, आँखा मात्रै मेरो, आँसु कसैको हो भन्दाखेरि जब मेरो हर्क साम्पाङ रुँदाखेरि ऊ आफू रोएको होइन नि त, यो परिवेश हेरेर होइन, कसैको दुःख पीडा हेरेर त्यो हो कि।
त्यस्तो प्रकृतिलाई हेरेर होइन।
त्यही भएर मेरो हर्क साम्पाङ खालि त्यही मेयरकै कुरा है यहाँ।
त्यही त होइन, यस्तो हुँदो रहेछ फेरि जो मान्छेले गरेको हुन्छ उसको नै कुरो हामीलाई आउँछ क्या।
अनि अझ त्यही त मेयर हर्क साम्पाङ एउटा व्यक्ति रहेन, उसको सिद्धान्त भनेको संसारलाई नै ऊ भयो होइन, ढुङ्गा माटो सबै अब प्राकृतिक नै अब एउटा हर्क साम्पाङ भयो होइन, अब एउटा व्यक्ति भनेर चिनिँदैन जस्तो लाग्छ।
हो, प्रकृतिलाई कसरी माया गर्नुपर्छ होइन, यो प्रकृतिले हामीलाई के दिएको छ भन्ने कुरो त भर्खर भर्खर थाहा भयो नि त हामीलाई।
हो हो त, संस्कृति के हो,
संस्कृति के हो, प्रविधि के हो।
हो
अब फेरि मान्छेहरूले चाहिँ के भन्छ भने यत्रो प्रविधि जमानामा गैँती बेल्चा चलाएर हुन्छ, त्यो नचलाएर आजसम्म आएको मान्छे कोही छ भन्ने हो के?
त्यही त भनेको, त्यो नचलाइ के चलाउनु त होइन र।
हो के चाहिँ चलाउने त? त्यसको त हामीले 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 हाम्रो संस्कार हाम्रो कामलाई बिर्सिँदै चाहिँ ल्याएको थियौँ क्या
यतिखेर पनि जङ्गलमा हुनुहुन्छ, 2 बजी जानुभयो फायरलाइन बनाउनु।
फायरलाइन बनाउन।
म चाहिँ अझै माथि त्यो श्रम शक्ति स्तम्भको त्यो उबर चाहिँ म गइनँ होइन। अहिले पनि जङ्गलमा हुनुहुन्छ, केही साथीहरूसँग पात सोर्नु जानुभएको छ पाइपलाई बचाउनलाई होइन। अब हतियार होइन औजार उठाउनुपर्छ भन्ने नारा पनि छ नि त। त्यो भएर अब देशको मेन विकास नै श्रम अभियानले हुने रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो।
म अलिकति सुरुमा कहाँ आउन चाहेँ भने प्रसाद सरजीले चाहिँ तपाईँले चाहिँ कसरी मेयर साहबसँग ठ्याक्कै यो भेट र यो कामप्रति चाहिँ तपाईँ यसरी यो चाहिँ हो रहेछ भन्ने चाहिँ यहाँले चाहिँ ठ्याक्कै त्यो चाहिँ कहाँबाट सुरुवात गर्नुभयो तपाईँ?
म पहिला सामाजिक सञ्जालमा चाहिँ हामी टचमा थियौँ। हाम्रो समीर तामाङज्यूसँग मेरो एकदमै ऊ होइन, उहाँको बाबाले चाहिँ एउटा फाइटर, लडाकु फाइटर चाहिँ मेसिन गनले झारेको होइन, उहाँको बाबा मेरो ऊ हो होइन, मेरो संस्थाको हुनुहुन्थ्यो, गोर्खापल्ट हुनुहुन्थ्यो।
ए
त्यहाँबाट समीर चिन्जा भएर मेयर साहबसँग इलेक्टेड हुनु पहिला पनि हामी सामाजिक सञ्जाल लेखेर हाम्रो भेट चाहिँ भइबस्थ्यो। तर आधिकारिक होल टाइमर एकदमै उहाँसँग चाहिँ हामी साथमा साथ काँधमा काँध मिलाउन थाले चाहिँ सुरुमा जब मेयर भएर माथि हामीले पकुवाको सुरु गऱ्यौँ नि, तपाईँले त्यहाँ तपाईँको भिडियो पनि छ, श्रमदाता हो तिमी यो देश बनाउने भन्ने भिडियो तपाईँले बनाउनु भएको छ नि फर्स्ट, त्यसमा म पनि त छु पुरा।
पकुवा हो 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 श्रमदाता ओ हो त्यो त्यो के अरे बालो बोकेको जस्तोमा हो।
हो फर्स्ट भिडियो तपाईँ त्यही थियो नि त, स्टार्टिङ फेस हो नि त मेरो त उहाँसँग त। अहिलेसम्म अहिले त झन् टोटली म होल टाइम रूपमा काम गरिरहेको छु, प्लस उहाँको लाई साथ सपोर्ट दिइरहेको छु होइन।
हो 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 24 घन्टा लगभग लगभग अहिले तपाईँ
म त यतिखेरै राति 12-1 बजे पनि म रेडी छु होइन। मैले भनिहालेँ सत्यताको लागि लडाइँ लडेको मान्छे सत्य मान्छे हो भनेर मैले एप्रुभ गरिसकेको छु होइन। त्यही भएर म त जति रात दिन मान्छेले मलाई जसरी भनोस्, मलाई झोले सोले मलाई थाहा छैन होइन। यो देशमा राजा महाराजाको कमी कमजोरी निकालेर गोली ठोकेर मारे त कसले मारे थाहा त छैन होइन।
अहिलेसम्म
मैले मेयर हर्क साम्पाङसँग होल टाइममा काम गरिँदाखेरि मेयर हर्क साम्पाङलाई हेल्प गरेको होइन नि त, मेरो माटो मेरो देश होइन, मेरो परिवेशलाई गरेको नि त। म त एनी टाइम उहाँसँग नै हुन्छु प्रायः। इभन यो पनि हो, म एउटा मार्सल आर्ट्सको एउटा डिग्री होल्डर हो होइन। मैले जीवनमा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा मैले रिङ फाइट धेरै खेलेँ होइन, राष्ट्रको नामहरू राष्ट्रको झन्डाहरू धेरै उठाइयो होइन। त्यो भएर म सेक्युरिटी प्रोटोकल एक त मैले भनिहालेँ, अब आफ्नै बारे भन्नु पर्ला नि सर।
अच्छा हो मजाले म पऱ्यो नि।
अब त्यो डिफेन्स हुँदा नि म एउटा ग्याजेट अफसर होइन, युद्ध विज्ञानमा पनि मैले डिग्री प्लस मैले अन ग्राउन्डमा मैले धेरै चिजहरू मैले अप्लाई गरेको छु। एज अ कमान्डो मात्र नभएर कमान्डो इन्स्ट्रक्टर पनि म।
होइन, मैले धेरै तपाईँको कुरो सुने, कहाँबाट सुने भने नि जति पनि यो इन्डियन आर्मीहरू हुनुहुन्छ नि, दुई चारजनाबाट चाहिँ प्रसाद सर चाहिँ हाम्रो गुरु भन्ने खालको कुरो पनि मैले सुनेको छु है।
म त आफै मेरो सरले भन्नुहुन्छ नि, म कसैले नथिङ भन्यो भने आफ्नो एडभर्टाइज आफै गर्नुपर्छ भन्नुहुन्छ नि त। म त्यस्तै कसैले नथिङ भन्यो भने चाहिँ कोही मान्छे मभन्दा सानो हुन्छ उसको खुट्टा मुनि छिर्नुपर्छ भन्ने लाग्छ, कोही नचाहिँ ठुलो भने टाउकोमा चढ्नुपर्छ भन्ने मेरो सिद्धान्त हो क्या।
हो त।
मेरो साहबको पनि त्यही छ नि त।
त्यही हो त्यही हो त्यही हो त्यही।
अनि युद्ध विज्ञान मैले अब थुप्रै अब फिजिकल ट्रेनिङदेखि लिएर होइन, युद्ध ट्याक्टिक्सदेखि लिएर लाखौँ छ मेरो इन्डियन अफसर, मेरो त लाखौँ स्टुडेन्ट छ मेरो युद्धको स्टुडेन्ट पनि, कमान्डो इन्स्ट्रक्टर पनि म।
यो हो
4-4 वर्ष मैले 15वटा राष्ट्रलाई होइन, एसियन कन्ट्रीदेखि लिएर अफ्रिकन कन्ट्री, नेपालमा पनि छ मेरो स्टुडेन्ट कति, नेपाल अफसरहरू नै 100-150 होला, सोल्जरै मेरो ज्यादा होइन 200-300 चाहिँ छ नेपालको मात्रै।
होइन नेपालमा पनि सोल्जरै मात्रै। आमामा
म विदेशी भूमिमा जब इन्डियन डिफेन्समा जाँदा पनि म स्पोर्ट्स भ्याकेन्सीमा गएको, त्योभन्दा पहिला म नेपालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलको मैले गेमहरू खेलिसकेको थिएँ।
स्पोर्ट्स हो हो।
त्यहीबाट मार्फत चाहिँ मलाई इन्डियाले चाहिँ मलाई चाहिँ एग्रिमेन्ट गरेको स्पोर्ट्समा गएको, किनभने त्यतिखेर नेपालमा जब त्यति थिएन, त्यतिखेर मलाई त्यो देशले मलाई त्यहाँ लग्यो होइन।
ए स्पोर्ट्समा
त्यहाँ जाँदा पनि मलाई त्यो देशको नागरिक सोसर मलाई सेवा सुविधाहरू दियो होइन, मलाई सम्मानहरू दियो त्यो देशले पनि। आज म आफ्नो देश फर्के पनि त्यो देशलाई म सधैँ सम्मान सल्युट गर्छु, सधैँ मेरो शिरमा राख्छु।
किनभने सुरुमा अवसर त उहाँबाट पाएको हो नि त होइन।
हो, त्यो देशमा पनि यस्तो छ, त्यो देशमा पनि मैले धेरै नै योगदान दिएँ। मेरो कला, मेरो
ल यो पनि भाँचियो, ठिक छ, अब यो पनि भाँचियो, अब यसलाई कहाँ चेपौँ नि?
चेपिदिइहाल्छु नि म।
यो मेरो यो भाँची हो, यो अर्को यसको पनि यो भाँचियो कि यो
पहिले भाँच्यो अहिले भाँच्यो, पहिले भाँच्यो।
माइक पनि भाँचियो, अब रबरले झुन्ड्याउनुपर्छ अब।
सुनिनँ। त्यो देशमा पनि मैले आफ्नो कला गलाहरू सबै मैले त्यो देशको पनि मैले दुई पटक इन्टरनेसनल लेभलमा मैले रिप्रेजेन्ट गरेँ। दुई नेसनल त्यो राष्ट्रलाई मैले पनि राष्ट्र दिएँ, आभारी छु त्यो राष्ट्रलाई पनि।
त्यो राष्ट्रलाई पनि।
अनि त्यो भएर युद्ध विज्ञानदेखि लिएर खेलकुद क्षेत्रदेखि लिएर मैले सिधै भन्दा म साम्राज्य जमाएको व्यक्ति हो। मलाई आज दिनमा आएर मेरो देशमा प्रसाद यस्तो भन्यो भने मलाई उ लाग्दैन होइन।
भोगेर आइसकेको मान्छे हो नि त।
हर्क साम्पाङ जस्तो महापुरुषलाई त यसको कुरा काट्छ नि, मेरो काट्नुहोस् होइन, पछाडि काट्दा केही पनि हुँदैन, पछाडि त के के हो के के नि मैले भने नि वर्ल्डको महापुरुष डोनाल्ड ट्रम्प हो नि, महापुरुष हो नि, उसको पनि कुरा काट्छ, प्रसाद राईको कुरा काट्छ भने त्यसलाई त म मेरो अगाडि त बोल्न सक्दैन।
फर्केर हेर्नु हुँदैन नि त। हो, अनि काट्छ, काट्छ।
त्यस्तो छ भने आएर भन्दा पनि म उहाँसँग राम्रो तरिकाले फेस गर्छु। तर त्यो चिज युद्ध स्तरदेखि लिएर मैले खेलकुद विधामा मैले एउटा पोख्त भएको पढाइदेखि लिएर अब भन्छन् फेरि यो त ऊ मात्रै रहेछ, के भन्छ सर त्यो डाङ डाङ डुङडुङ मात्रै होइन नि साथीहरू, फेरि यता यता पनि राजनीति शास्त्रको डिग्री हो फेरि दिनु पऱ्यो नि होइन, त्यो छ साथीहरू।
ए, मार्सल आर्ट्स मात्रै, डाङ डुङ मात्रै। हो हो। अनि
तपाईँ फेरि उमा नपर्नु होला, फेरि
हेर्दा फेरि मान्छेले चाहिँ के सोच्ला भने नि, ए
फन्दामा नपर्नु होला, फेरि मेयर साहबको वरिपरि घुम्छ आऊ गरेर के अरे टुपी सेतो पारेर भनेर म त्यसलाई त्यो दिनु पऱ्यो यथार्थ कुरा होइन।
ल आफूसँग भएको कला, आफूसँग भएको एजुकेसन अनि होइन
त्यो पनि छ। तर 3 इयर्स भयो कुनै पनि तपाईँहरूको मिडिया मलाई नराम्रो कमेन्ट गर्नु भएको छैन।
होइन।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले होइन, सधैँ म तपाईँहरूको मनमुटुमा बस्ने कोसिस गर्छु। मेरो बेसक कला युद्ध क्षेत्र खेलकुदमा कुट्ने होइन, मेरो फाइटर छु, तर पनि मैले कहिले नेगेटिभ र मेरो कलालाई कहिले मिसयुज गरेको छुइनँ।
हो हो, मिसयुज गर्नु भएको छैन होइन।
र अहिले मेयर साहबलाई मैले साथ सपोर्ट लिएर उहाँको सेक्युरिटी प्रोटोकललाई पनि मैले प्राय अध्ययन गरेको छु होइन।
अच्छा।
उहाँको प्राय सेक्युरिटी प्रोटोकललाई पनि मैले ध्यान दिएर उहाँसँग हिँडेको छु। तपाईँहरू जति नै साथ सपोर्ट हुन्छ मेयरको साम्पाङ चिन्ता नलिनु होला, जबसम्म हामी छौँ, म छु, मिडियाकर्मी छ।
यस यस।
मेन हाम्रो ठुलो वेपन त मिडियाकर्मी हुनुहुन्छ। मिडियाकर्मी नभए त बाटोमा के हुनसक्छ नि त होइन।
हो हो, हामी त्यही भएर हामी जतिखेर पनि खिच्नु भनेको तै नि।
त्यो भएर तपाईँहरू जस्तो तपाईँहरू खोला नाला जङ्गल भिरमा झुन्डिने रिपोर्टिङ गर्नुहुन्छ होइन, त्यो ठुलो हाम्रो वेपन छ।
हो,
त्यो भएर नि हाम्रो कुनै पनि अगेन्स्टमा बोल्ने साथीहरूदेखि लिएर होइन, त्यस्तोबाट चाहिँ ठुलो मिडियाको हामीलाई सपोर्ट छ। बिना मिडिया हामी एउटा मिडिया त ऊ हो नि त, मिडिया बिना त हामी त लङ्गडा भन्छु क्या म तपाईँहरू जस्तो मिडियालाई।
होइन ठिकै हो, ठिकै हो। किनभने आजसम्म जुन यो काम गरेको धेरै काम भएको छ नि, यदि मिडियामा नआउनु हो भने त काम त गर्यो नि।
त्यो भएर हो नि। अनि गोरुले पनि काम गर्छ, के राँगाले पनि काम गर्छ अरे कि, तर ती सीमित रह्यो क्या।
हो त। हो, नत्र त गोरुले त कति गर्छ त,
मान्छेलाई त अब के के काम गर्यो भन्दा आउटपुट त देखाउनु पऱ्यो नि त, पब्लिक देखाउनु पऱ्यो। सबै काम गर्ने ठाउँमा आइपुग्दैन बिचराहरू, के कारणले बिचरा देश विदेशमा होला होइन, दोकानमा होला, के ड्युटीमा होला, त्यो त मिडियाले देखाइदिनुहुन्छ नि तपाईँहरूले।
आइपुग् सक्दैन।
कसले चाहिँ राखेको नि मिडिया चाहिँ राष्ट्रको चौथो अङ्गको नि म त पहिलो भन्न चाहन्छु हो। अब म यहाँ छु नि त, तब हजुर कमान सर उहाँ जङ्गल कोका जङ्गल हुनुहुन्छ, म त्यहाँ पुग्छु, तर तपाईँले ठ्याक्कै देखाइदिनुहुन्छ।
सही कुरो, सही कुरो।
त्यो त फर्स्ट I भएन त्यो,
अनि फर्स्ट I
पहिलो अङ्ग भएन त्यो, चौथो अङ्ग राखेर उ गरे।
हो, जो चाहिँ सूचना होइन जनताको सामु पुर्याउनुलाई, जस्तै अब त्यो ठाउँमा के भइरहेछ प्रत्यक्ष देख्न पाउनु भनेको त्यो सबैभन्दा ठुलो कुरो हो नि खास त।
पानी खाइस् पहिलो अङ्ग हो नि त, चौथो अङ्ग कसले राखेर राखो, यो चेन्ज गर्नुपर्छ। साँच्ची हो, फास्ट कुरा गर्नु पऱ्यो नि त।
ठिकै है यो पनि।
चौथो अङ्ग चौथो अङ्ग भन्छ, म भइहाल्छु फेरि।
ठिकै छ कुराकानी यस्तै छ दाइ हाम्रो त अब।
धेरै पो गरियो है, अलिकति मैले एग्रेसिभ बोले माइन्ड नगर्ला साथीहरू, हेरिराख्नु भएको छैन, कहिले कहिले भावना मनको कुरा पनि बोल्नुपर्छ नि त होइन, कोही कोही साथीहरू होइन
होइन यस्तो हो दाइ, कस्तो हुन्छ भने नि अब हामी तपाईँ हामी भनेको त एउटा गर्ने मान्छे पनि हो, बोल्ने मान्छे पनि हो।
हो।
तपाईँले
अनि जोड दिन्छु, आज चाहिँ म कुरा खोलेँ, म चाहिँ इन्डियन डिफेन्सको काम त मेरो 711 गोर्खा रेजिमेन्ट हो। मेरो बारे प्रसाद राई चाहिँ कस्तो थियो त्यो संस्थामा पनि भनेर गोर्खा पल्टनको कोही मान्छेलाई सोध्नु सक्नुहुन्छ होइन, सोध्नु होला ए तपाईँलाई त्यस्तो शङ्का उपशङ्का छ भने होइन। आज आएर म समाजलाई धरानलाई निस्वार्थ लागिरहेको छु, दिन रात नभनी तपाईँहरूले पनि साथ सपोर्ट गर्नु नै हुनेछ, भए गरिराख्नु भएको छ। र तपाईँहरूले दिएको विश्वास म कहिले पनि म ट्र्याक आउट हुँदिनँ कमन छ है।
पक्कै पक्कै यो
एज अ मिलिट्री लिडर हिजोको दिनमा मैले थुप्रै युवाहरूलाई मैले उनीहरूको भविष्य कोरिदिएँ मैले होइन, मेरो त्यो कर्तव्य थियो, मेरो ड्युटी थियो।
हो हो,
तर अहिले आएर म समाजमा त्यस्तो म आफ्नो ट्र्याक आउट हुँदिनँ सर, त्यो भन्न चाहन्छु।
पक्कै पनि पक्कै।
हजुर।
किनभने एउटा यो देशलाई केही गर्छु भनेर तपाईँ पनि निस्किराख्नु भएको छ।
एक दुईजनाले भन्ला, 10जनामा एकजनाले भन्दा, दुईजनाले भन्दा त्यसलाई मान्ने कुरा भएन होइन। तर वर्ष सबै
सुझावको रूपमा त्यसलाई हामी ग्रहण गरौँला होइन।
6-7 जनाले राम्रो छ भने व्यक्ति राम्रो हुनुपर्छ भन्ने कुरा हो।
सही कुरा, सही कुरा। आफू राम्रो भइसकेपछि अरूले नराम्रो बोलेको पनि खासै त्यो लाग्दैन होला क्या दाइ।
किन भन्दाखेरि नि सर, अब म पो ज्यादा बोलेँ मान्छेले नैतिक शिक्षा मोरलाइजेसन ठिक हुनुपर्दो रहेछ क्या।
है, त्यो यो हाम्रो
नैतिक शिक्षा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा नानी 1 क्लासदेखि 10 क्लाससम्म पढ्नु घरबाट जान्छ नि त। तपाईँ त गरिब मान्छे हो नि त। हिजो म भोजपुरमा जन्मेको, एउटा गरिब परिवारबाट 3-4 घन्टाको बाटो हिँडेर जानुपर्ने हो, किताब बोकेर जान्थ्यौँ।
स्कुल जाँदाखेरि हामी 2.5 घन्टाको बाटो हिँड्थे,
किताब पनि के 2-3 वटा हुन्थ्यो त्यतिखेर त। अनि त्यसपछि मेरो यहाँ भाइ हुनुहुन्छ, हामी सँगै गेम खेल्थ्यौँ। मेरो भाइ माथि पहाड ठाउँमा खाली खुट्टा गेम मार्सल आर्ट सिकेर त्यतिखेर अब भन्दा 25 वर्ष 26 वर्ष पहिला त अब अलिकति स्ट्रिक्ट थियो नि त गेम।
अनि ओ हो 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 हो
यो अब यो कराते खेल्दैछ, यसले त बाउआमा कुट्ने पऱ्यो भन्थ्यो क्या।
त्यो सोच हुन्थ्यो के।
त्यस्तो त्यो सोच हुन्थ्यो होइन। मेरो भाइ छ एउटा बसिराख्नु भएको छ।
अनि
अनि त्यस्तो चिजहरू दुःख पीडा अब 1 देखि 10 क्लाससम्म घरबाट गइन्छ नि त स्कुल पढ्नलाई। त्यतिखेर फटा बोल्यो, अलि राम्रो तर रेस्पेक्ट गरेन भने आमा बाउले डन्डा हान्थ्यो, या त दाजुभाइले ठुलो लातले हान्थ्यो, यस्तो बोल्छस् भन्दै होइन।
अनि अनि हो हो हो
पुरा हामीलाई त लात हानेर नैतिक शिक्षा सिकाएको नि त, छडा बोल्नु के अरे त्यस्तो फटा बोल्नु हुँदैन भन्ने।
अनि
र एउटा मान्छेको चाहिँ नैतिक शिक्षा राम्रो भयो मात्रै बाँकी शिक्षा रहेछ भन्ने चाहिँ म
हो, सही कुरो, सही।
मेरो चाहिँ अनुमान हो।
होइन, यस्तो यस्तो पनि भयो क्या दाइ। हुन त पाहाडमा बस्दाखेरि क्या 6 क्लाससम्म त म खाली खुट्टा हिँडेको हो,
अनि हामी चाहिँ
हाफ प्यान्ट त थिएँ थिएन होइन,
हो हो
हाफ प्यान्ट त थिएँ थिएन। स्कुल जानु पर्थ्यो 2-2.5 घन्टाको बाटो, सङ्खुवासभा होइन, 2.5 घन्टाको बाटो।
तपाईँ यहाँ माथि कहाँनिर भयो? हो।
बिहान अब हामी 7:30 बजी भात खान्थे, अनि स्कुलमा पुग्दाखेरि त्यो पनि सक्थ्यो भात। अब हेर्नु है, खाजा कहाँ पाउनु, कहाँ बोक्नु।
खाजा बोक्नु चाहिँ बोक्थ्यो नि, खाजा कहाँ एक छाक खानु त कस्तो साह्रो थियो त्यो।
अनि त्यो पनि अब पाहाडतिरको भात, मकैको भात, अब नमिठो भए पनि खानै पऱ्यो, तर अडिलो त चामलको भन्दा त अडिलै हुन्थ्यो होइन। मकैको भात खाएर अब स्कुल जान्थ्यो। फर्किँदाखेरि स्कुल यस्तोमा थियो, यस्तोमा चाहिँ दोकान बजारहरू थियो। त्यो बजारमा देख्दाखेरि यस्तो खानु मन लाग्ने, आफूसँग पैसा हुँदैन थियो।
हो नि,
अनि त्यो दोकान हेर्दै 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 आयो। मैले पनि आज खोल्नै पर्ने स्थिति आयो कतिपय कुरो के।
होइन भन्नु पऱ्यो नि त तपाईँ हाम्रो स्कुलमा।
बाटोमा त्यो रोपेको मकैहरू त्यो पाक्नु आँट्ने बेला हुन्छ नि, त्यो सुद्धो चोरेर खान्थ्यो नि, तर त्यो भोकले खाएको है।
काँचो मकै खोयासँग चपाएको बोल्यो
त्यो पनि बाटो छेउको चाहिँ अब टिप्नु भएन, भित्रतिर ट्याक्कै भएको कि टाप, थाहा पाउँदैन, टाप कुद्ने कि, अनि पर गएर खेला त्यो काँचै टोक्दै खाउँथे।
भित्र गएर हामी त्यस्तै गरेर नि। भित्र त थाहा पाउँदैन नि त।
त्यस्तो स्थिति हो नि त होइन।
हो त, हो सही भन्नु।
अब हुन त अहिलेको केटाकेटीहरूलाई यो कथा सुनाउँदाखेरि कथा जस्तो ए यस्तो पनि हुन्छ भन्ने पनि हुन्छ, किनभने उनीहरूलाई त थाहा छैन नि त दुःख भनेको त के हो होइन, दुःख कसरी आएर आज यो ठाउँमा आएको छ भन्ने कुरो त भोग्नेलाई मात्रै थाहा हुन्छ नि।
हो त हो हो।
त्यही भएर त मेयर साहबले वास्ता किन गर्नुहुन्न, जे पनि खानुहुन्छ, जस्तो पनि लाउनुहुन्छ, त्यो दुःख भोगेको छ नि त उहाँले त होइन।
अहिले एउटा ट्र्याक लगाएर छ, त्यो कोका अभियानको टुको पाइप आइपुगेर मात्रै धुने भन्दैछ।
धुने भने पहिलेको खोइ के गर्नुभयो,
त्यो उनीहरूले कहाँ राखेको छ नि, त्यो म्युजियममा राख्नुपर्छ पछि।
म्युजियममा राख्ने भन्दै हुनुहुन्थ्यो।
त्यसलाई तपाईँ पनि एकदम दुःखमा हुर्किनु भएको छ है।
यत्तिकै त्यस्तो दुःख त
तर अब म पनि अब 2 घन्टा लाग्थ्यो स्कुल पुग्नुलाई, 2.5 घन्टा लाग्थ्यो। अनि आउँदाखेरि हामी 4-5 जना मात्रै गाउँबाट जान्थ्यौँ कि टाढामा जान्थ्यौँ।
धेर हुँदैन नि त, धेर हुँदैन थियो नि त।
अनि लास्ट घन्टीसम्म, घन्टी भन्थ्यो नि त, लास्ट सब्जेक्ट पढ्दा पढ्दा चाहिँ रात पर्थ्यो बाटोमा डर लाग्थ्यो नि त। अनि दुईवटा
छोटो रातमा हुन्छ नि त, छोटो रातमा त अनि छोटो सरी छोटो दिनमा त अनि घरमा आइपुग्दाखेरि त पुरै अँध्यारो हुन्थ्यो नि।
छोटो दिनमा अनि एक दुईजना मात्रै, कोही कोही साथी त कहिले त स्कुलमा जाँदै घरको काम खेताला पातले गर्दाखेरि अनि एक दुईजना मात्रै भयो भने हामी स्कुलमा दुईवटा विषय दुईवटा घन्टी छोडेर हामी घर फर्किहाल्थ्यौँ क्या।
अनि हो त, अब 4 बजी छुट्टी हुने, 5-6 बजे, 6 बजी त झमक्कै रात पर्थ्यो नि त नि।
त्यस्तो दुःख थियो, त्यस्तो दुःख थियो। खोइ पहिला हाम्रो स्कुल त के थियो सर, गाउँको स्कुल पढ्दाखेरि पानी सानी भयो, धारा पानी भयो भने घाँस काटेर चाहिँ स्कुल जानु पर्ने। अनि भात खाँदाखेरि त्यही मकै बोक्थ्यौँ कि हामी चाहिँ खाजा, अनि मकै र कोदोको रोटी बोकेर चाहिँ स्कुल पुग्नुभन्दा पहिला तलतिरै खरबारीमा यसो लुकाइराख्थ्यौँ क्या, प्लास्टिक लगाएर खाली त्यो जङ्गलमा लुकाइराख्नु पर्ने क्या।
हो त।
है त्यो स्कुलमा खाँदा चाहिँ के हुने होला। अनि स्कुल पुग्नुभन्दा पहिला 400-500 200-300 मिटर त्यो खरबारीमा त्यो झ्यासमा प्लास्टिकमा लुकाइराख्नु पर्ने। कहिले कहिले त गाउँको सुँगुरले खाइदिँदैछ क्या, खोज्दा खोज्दा पनि नभेटिँदैन क्या, त्यस्तो पो गर्थ्यौँ त।
मलाई हो एकचोटि मलाई के थाहा छ भने म थर्ड भनौँ अन्तिम सातौँ पिरियड हुन्छ होइन, छैटौँ पिरियडमा आमा खोज्दै आएछ, यत्रो पोका एउटा ल्याएर त्यत्रो अब त्यो स्कुलको भित्रमै अब पहाडको मान्छे त हो नि, खाजा रहेछ प्लास्टिकमा है फेरि पोका पारेको।
खाजा बोकेर आएको?
अनि सरले पढाइराखेको छ त्यहाँ, पढाइराखेको छ।
ए
अनि बोलायो भित्र आएर त्यो पोका दिइराख्यो क्या मलाई। सबैले हेरे हेर अब के छ त्यहाँ, अनौठो जमाना क्या अब त्यत्रो अब त्यो क्लासभित्रै अब सबैको अगाडि अनि सबैले हेरेर म पो लाज लागेको क्या।
अनौठो थियो है त्यतिखेर जमाना। लास्टमा चाहिँ खाजा रहेछ।
अन्त अब आमाहरूले त अब भोक लाग्यो होला खाऊ है भनेर मकै भुटेर ल्याएको रहेछ क्या त्यो।
तर आमा पनि बिचरा स्कुलै आएकोले कताबाट आउँदा लिएर आयो होला।
हो त्यो क्या, त्यो स्कुल आएको होइन नि त खास, त्यो बजार आएको त्यो दिन चाहिँ।
त्यो कहाँ त्यसरी बिचरा। ए नि
अनि बजार आउँदा भोक लागेर अनि त्यो मकै यति भुटेर ल्याएर मलाई छोडाएको अनि हिँड्नुभएको। अनि त्यो दिनहरू छ क्या। अनि अब आमा त अस्ति भेट्नुभयो नि त्यो फुलन्तेको आमा आउँदाखेरि खुब नाच्नु भएको थियो नि त्यो, याद गर्नुभयो?
तर हो ए मम्मी हो अस्ति।
मम्मी बाबा हो नि त।
ए म बाबा मम्मी आउनुभएको थियो
अनि नाचियो अरे पाहाडमा अस्ति जानुभयो।
अहिले पहाडै हुनुहुन्छ बाबा। तर अब कुरा अन्तिममा भन्दा पनि त्यो यो तपाईँ गाउँको कुरा तपाईँहरू यदि तपाईँ र म त्यो परिवेशमा त्यो पहाड नहुर्केको भए तपाईँ आज यत्रो एउटा ग्रेट महान मिडियाकर्मी हुन्थेन है।
अन्तिममा अब हामी होइन
नभए यहाँनिर क्यामेरा बोकेर कता कता त्यो त्यत्तिकै कुदिनुहुन्थ्यो होला होइन। अहिले धरानमा के नेपालमा तपाईँको यत्रो कति 2 लाख सब्सक्राइबर पुगिसक्यो। म पनि अब त्यस्तै दुःख पीडाहरू भोगेरै सायद मैले पनि आफ्नो सबैबाट मैले पनि केही गरेर यसो प्रसाद हुँ भनेर यसो म पनि गर्व गरिरहेको छु।
पुग्न आँट्यो।
सायद मान्छेले स्ट्रगल दुःख त गर्नुपर्ने रहेछ र गाउँले जीवन बिताउनु पर्ने रहेछ होइन।
पक्कै पनि पक्कै हो हो
तपाईँ हामीलाई के गाउँघरमा कोदो रोप्न आउँदैन कि, धान रोप्न आउँदैन कि, खेतालापात गर्न आउँदैन कि होइन।
हो त, हलो जोत्नु आउँदैन कि हामीलाई?
ठुलो 5 स्टार होटलमा गएर साथीसँग कसरी इन्जोय गर्नु त्यो पनि सब थाहा छ नि होइन र।
हो हो हो, सबै थाहा छ, हो सबै कुरो थाहा छ।
त्यो कुरा हो नि त, त्यो कुरा छ।
त्यसले गर्दाखेरि जस
त्यो चिज। अनि मेन कुरा के हुन्छ भने अर्काको भावनाले बुझिँदो रहेछ क्या। दुःखमा जब आइन्छ नि कसैको भावनासँग हामी राम्रो बुझिँदो रहेछ। जहाँ गए पनि हामी सबैसँग मिलेर हिँडिँदो रहेछ। अब त्यस्तो दुःख पीडाहरू केही परिवेश नदेखेको मान्छे सानो कुरा रिसाउने, टाढा हुने, बोल्दै नबोल्ने। तब हामीले एकछिन झगडा गरेको डिस्कस भयो भने एकछिन मन पलाइहाल्छ।
त्यही हो क्या, त्यो हो क्या।
त्यो हो नि त, त्यो भएर
किनभने हाम्रो चाहिँ त्यो पहिलेदेखिको अब दुःखदेखि हामी सुखसम्म आइसकेपछि नि, त्यही भएर त अहिले त म यसो सोध्छु कि अहिले त राजा जस्तो लाग्छ क्या अहिले त।
हो हिजोको दिनको उसले समयले कोल्टे फेर्दो रहेछ।
त्यो दिनहरू सम्झिँदाखेरि नि समयले कोल्टे फेर्छ नि त।
लाटा खुट्टा बाटो पर्छ भन्ने त्यो त होइन। तर त्यति ठुलो त भएको छैन हामी कि जे होस् यसो साथीसँग हाँसेर बोल्नु चाहिँ सकेको छ।
तर तर तपाईँले यो भन्दाखेरि नि तर त्यो ठाउँमा पुगे जस्तो पनि फिल हुन्छ हौ घरिघरि के।
किन तपाईँ त पुग्नु भयो भने तपाईँको जस्तो त छ कहाँ छ।
तर तपाईँ जस्तै त होइन कि।
तपाईँ त एउटा अहिलेको त एकदमै ऊ हो नि त। मेरो कति हजुर कति सब्सक्राइबर कति भयो? 1 लाख आम्मामा तपाईँको त
92 1,92,000 चाहिँ अब दर्शकहरूले मन पराइदिनु भएको छ, त्यसमा म खुसी छु होइन।
है, तपाईँको त नि बवाल हो नि।
मैले सकेको नसकेको यस्तै स्टुडियोमा हामी छौँ, रात परिसकेको छ है। अब हाम्रो त यो त नेचुरल लाइट हो, न लाइट छ केही छैन।
यो स्टुडियो तपाईँ वास्तविक सत्यवादी हुनुहुन्छ, त्यही कारणले प्रकृति सही हुनुहुन्छ। प्रकृतिले तपाईँलाई पनि यसै नै खटायो, यसै नै खटायो नि त तपाईँले अहिले।
प्रकृति मेरो एकदम हो।
त्यो चाहिँ प्रकृतिले अटैमा खटेको नि
मैले घरमा एउटा सानो स्टुडियो पनि बनाएँ, तर त्यहाँभन्दा मलाई यस्तैमा बोल्नु मन लाग्छ क्या, आनन्द यस्तोमै आउँछ क्या।
यस्तै भयो त। किन हामीले ठुलो उ गर्ने होइन।
हो सानो एउटा ग्रिन स्क्रिन लगाएर पनि
ए काहीँ नभएको झिल्ली मिली गरेको चाहिँ सब्सक्राइबर वाचिङ कति हुन्छ, 50-60 जना होला।
हो त।
तपाईँको चाहिँ
बरु मेरो चाहिँ यही हो। ल दाइ कुराकानी गरियो, खुसी लाग्यो।
लु कुराकानी अब धेरै नै गरियो आज।
यस्तै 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 कोही कोही बेला मनमा लागेको कुराहरू दाइ यो त मेरो सबै मनमा लागेको कुराहरू
मनमा लागेको कुरा थुप्रै छ। अब तपाईँ हामी सहकार्य थुप्रै भयो होइन, अझै छ सधैँ।
हो हो।
अब कमिङ टुगेदर भन्छ होइन, एकसाथ आयो एक ठाउँ होइन।
यस यस
अहिले एउटै अभियान एउटै सिद्धान्त लिएर हामी अगाडि बढाएको छौँ होइन।
एउटै सिद्धान्त लिएर अगाडि छौँ।
कमिङ टुगेदर मात्रै भएर भएन, वर्किङ टुगेदर होस् होइन, सँगै हिँडौँ लामो यात्रासम्म भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई।
यस
म आएर भेट्नु ठुलो कुरा होइन रहेछ क्या, कमिङ टुगेदर आएर भेट्नु ठुलो कुरा होइन रहेछ, यात्रा तय गर्नु ठुलो कुरा रहेछ क्या, होइन त्यो रहेछ होइन।
सही कुरा सही कुरा सही कुरा।
त्यो भएर चाहिँ कमिङ टुगेदर होइन, वर्किङ टुगेदर, हामी सँगै हिँडौँ पनि। तपाईँलाई त्यही म अनुरोध गर्न चाहन्छु।
देशको लागि सँगै हिँडौँ होइन।
देशको लागि हिँडौँ। तपाईँ जस्तो एउटा यत्रो ठुलो ग्रेट मिडिया भएर आज म जस्तो एउटा श्रमदाता भनौँ न, म त अहिले श्रमदाता हो।
तर अहिले म चाहिँ फेरि ठुल्ठुलो चलेको भन्दाखेरि नि भुइँ मान्छेहरूलाई मलाई नि अत्यन्तै मजा लाग्छ क्या।
हजुर हो, त्यही त ठुलो हुन्छ त। ओ मान्छे त खोजिन्छ, चस्का चलक्क चिटिक उलाएको खोजिन्छ, त्यो क्यामेरा बोकेर कति क्यामेरा यत्रो क्या फेरि बोल्ने यत्रो त्यो सोच यस्तो बोकेर एउटा क्यामेरा बोक्ने कतातिर त्यो टल्किने पनि हुँदो रहेछ नि त्यो बोकेर कुदिन्छ।
हो हो यस्तो गर्ने रिफ्लेक्टर होइन।
त्यस्तो होइन।
म चाहिँ
को कहाँ छ पीडितहरू, के छ भन्ने कुरा चाहिँ तपाईँहरू उजागरमा, त्यही भएर तपाईँ यत्रो अहिले होइन सम्मानित हुनुहुन्छ, सधैँ यस्तै होस्।
गरिराखेको छु दाइ, तपाईँहरूको साथ सपोर्ट सधैँ नै छ। अब दर्शकहरूले पनि हेरिराख्नु भएको छ, सहकार्य तपाईँले भनेको चाहिँ
हजुर। यो हाम्रो लङ लङ लामो यात्रा होस् होइन।
लामो यात्रा होस्। हिजो को थियो को थियो, अब तपाईँ हामी चिन्जानै थिएन, हो, भेट्दै गइयो, झन् गाढा सम्बन्ध हुँदै गयो, झन् गाढा हुँदै जाओस् होइन।
त्यो त हो नि, जीवन एकपल्ट मरेर जाने जीवन के छ र होइन। हो हो नि, हो नि, हो नि,
मरिलान त के छ र हुँदै, 2-3 महिना चाहिँ हाम्रो शरीर होला, त्यहाँदेखि त्यो पनि माटो हुन्छ।
हो त नि, मरेर जाने छ,
हामीले हाम्रो शरीरलाई सम्झ्यौँ, यही सम्झेन, यही हो ढुङ्गा माटो नै हो, लास्टमा
मरेर जाने। अब 3 दिन 2 दिनमा मान्छे गलेर पनि जान्छ, मान्छे जलाउँछ कसैलाई कसैलाई
सकिहाल्छ। अनि जलायो भने त त्यो आधी घन्टामै सुहा भइहाल्छ,
धुवाँ भएर जान्छ। अब गाड्यो भने के अरे भित्र माटोमा लगायो भने 2-3 दिनमा गलेर गइहाल्छ, हड्डी पनि गइहाल्छ होइन।
सकिहाल्छ।
जीवन त्यति हो।
ठुलो कराएर होइन म यस्तो भनेर किन ठुलो कुरो गर्नु होइन।
हो हो त नि, बाँचुन्जेल राम्रो कोसिस गरौँ।
बाँचुन्जेल राम्रो गरौँ, मिठो मसिनो जे छ खाउँ, खुसीले बाँचौँ, त्यही हो।
हो हो, त्यो छ। अब हामी छुट्ने बेला पनि होला, रात पनि पर्यो अब होइन, चराहरू पनि बास बस्न जान थाल्यो, चमेराहरू पनि आफ्नो बासतिर जान थाल्यो।
अब लाग्नुपर्छ होला। अब स्टुडियोको बत्ती पनि बाँस बस्न थाल्यो।
चमेरा त फेरि बेलुका राति निस्किन्छ नि, अरू चराचुरुङ्गी।
चमेरा त राति निस्किने नि। अब उयो रातको किरा कराउन थाल्यो, किर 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 खालको।
त्यो अब रात पनि भयो होइन।
ल दाइ, अब अन्त्यमा केही छ तपाईँको यसो?
अन्त्यमा त्यही हो, तपाईँ हजुरले होइन तपाईँको मिडियामा लिएर मलाई फ्रेममा राख्ने, मलाई फ्रेममा बस्ने मौका दिनुभयो। सदैव तपाईँलाई मेरो लाखौँ सम्मान सेल्युट छ होइन।
के छ दाइ?
मुटुभरि तपाईँको यो मलाई यो फ्रेममा राखिदिनु, सधैँ मेरो मुटुमा सजाउनेछु होइन। आगामी दिनमा तपाईँको फ्रेममा म अटाउँ, राम्रो काम गरेर।
यो फ्रेम, यो स्टेज,
यस्तै स्टेजहरूमा बोलाउनु होला।
स्टेजहरू भनेको चाहिँ तपाईँ हाम्रै हो यो।
भाडा त लाग्दैन नि।
यहाँ लाग्दैन, तपाईँ यहाँ खुल्ला मन भएर आउने सबै स्टेज हो हाम्रो होइन।
हजुर,
अलिकति मै हुँ भन्ने खालकोहरू चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ मेरो स्टेजमा होइन।
मै भएको त कहाँ तपाईँको फ्रेममा आउँदैन त, मै भन्ने छैन, त्यो जमानै छैन।
तर एकदम सादा जीवन, उच्च विचार भएका मान्छेहरूको लागि चाहिँ यो फ्रेम, हुन त यो फ्रेम खुल्ला नै हो, प्राकृतिक फ्रेम, तर यो फ्रेममा अटाउन चाहिँ ठुलो सीमित हो भन्ने हो क्या।
हजुर, खुल्ला नै हो, हो ठुलो कुरा हो, एकदमै राम्रो कुरा। आज पनि हजुरको त्यही त मैले भने, हजुरको यस्तो एउटा महान फ्रेममा मलाई अटाउनु भयो होइन। सम्पूर्ण दर्शक देश विदेशबाट सायद हामीलाई हेर्नु नै हुनेछ होइन। सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज कमन सरसँग मेरो भलाकुसारी भयो, मनको कुराहरू कति कति एक आपसमा सेयर गऱ्यौँ।
भलाकुसारी।
मेरो मुटु धेरै दुईपट्टि नै मुटु सके जस्तो लाग्यो मलाई। ल, सम्पूर्ण लाई म हार्दिक सलाम गर्छु। स्पेसली हाम्रो कमन सर क्यामेरा पुरा एडजस्ट गर्नुहुँदैछ, हाम्रो म्यामलाई पनि एकदमै हृदयदेखि सेल्युट गर्न चाहन्छु सर। ल हस्, हुन्छ, ल हस्, हस्।
हस्, धेरै धेरै धन्यवाद है।